शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
कुनै पनि पाप कर्म नगर्नु, कुशल धर्म सेवन गर्नु, आफ्नो चित्तलाई नियन्त्रण गर्नु, यही नै बुद्धको शिक्षा हो। टासिदेले बौद्ध सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निमारिन्जी शेर्पा भक्ति दर्शन टेलिभिजनमा आजदेखि हरेक आइतबार यसै बेला यो कार्यक्रम प्रसारण हुने यहाँहरूमा सहर्ष जानकारी गराउँदछौँ। नेपाल बौद्ध महासङ्घले संयोजन गरेको यो कार्यक्रममा बौद्ध गतिविधि, बौद्ध प्रवचन, बौद्ध संवाद, बौद्ध तीर्थस्थलहरूको परिचय, बौद्ध शिक्षक आदि सबै विषयलाई समेटी यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा बौद्ध गतिविधि र आचार्य नुर्बु शेर्पाज्यूको प्रवचन लिएर उपस्थित भएका छौँ। सुरुमा लागौँ बौद्ध गतिविधितर्फ।
काठमाडौँको बौद्ध तिनचुलीमा केही दिनदेखि मति सोधन प्रवचन सञ्चालनमा आएको छ। भाद्र 24 गतेदेखि सुरु भएको मति सोधन प्रवचन आश्विन 7 गतेसम्म जारी रहनेछ। प्रवचन श्रवणका लागि उपासक उपासिकाको उपस्थिति उल्लेखनीय रहेको आयोजक बौद्ध जागरण केन्द्रले जनाएको छ। मति सोधन संस्कृत शब्द हो, जसलाई माइन्ड ट्रेनिङ क्लास भनेर बुझ्नुपर्दछ। उपासक उपासिकालाई मति शोधनको विषयमा जानकारी पुर्याउनका लागि, मनलाई शुद्धिकरण गर्नका लागि तथा जीवनमा सकारात्मक सोचको विकासका लागि मति सोधन प्रवचन सञ्चालन गरिएको बताइएको छ। अहिले पनि जारी कार्यक्रममा अवतारी लोप्सङ नामगेल रिम्पोछेले प्रेरणादायी प्रवचन दिइरहनु भएको छ। के हो त मति शोधन?
जुन यो मति शोधन भन्ने एउटा ग्रन्थ र यसमा विशेष गरिकन हाम्रो बुद्ध धर्म अनुसार त्यसभित्र पनि थेरवाद, महायान, वज्रयान, त्यस्तै गरिकन सर्वक, प्रत्येक बुद्ध र जुन एउटा महायानको जुन एउटा ज्ञानहरू छ त्यसमध्येमा पनि यो मति शोधनको अभ्यास एकदम महत्त्वपूर्ण र विशेष गरी महायान बौद्ध धर्महरूले यसलाई अभ्यास गर्ने भएको हुनाले यो मति शोधन जुन एउटा अभ्यास छ यसलाई यो बोधिचित्तको अभ्यास पनि भनिन्छ। जुन एउटा बोधिचित्त कसरी उत्पन्न गर्ने र यो भावना हामीले कसरी मनमा उत्पन्न गरेर यो जुन हामीले यसलाई ज्ञान लिएर यसको ध्यान त्यो सँगसँगै यसलाई हामीले बोधिचित्तको मनबाट चित्तबाट यसलाई हामीले यो संसारमा र जुन एउटा हाम्रो जीवनमा कसरी यसलाई प्रयोग गर्ने भन्ने त्यो सोच भएको हुनाले मति शोधन भन्ने जुन एउटा अहिले यो पुस्तक छ यसको जुन एउटा अभ्यास विशेष गरी एउटा व्यक्तिहरूको जुन एउटा चित्त शुद्ध उत्पन्न गरेर त्यसलाई बोधिचित्त भन्ने एउटा मन प्राप्त गर्नेको लागि नै हामी यो मति शोधनको अभ्यास हामी लागेको हौँ।
अहिले दिउँसो दैनिक 2 घण्टा प्रवचन भइरहेको छ। अवतारी लोप्सङ नामगेल रिम्पोछेको प्रवचनलाई सबैले स्पष्ट रूपमा बुझ्नका लागि अनुवादक टीका शेर्पाले नेपाली भाषामा अनुवाद पनि गर्नुहुन्छ। यसले गर्दा नेपाली भाषी सबैलाई प्रवचनबाट विशिष्ट लाभ भइरहेको स्वयं उपासक उपासिकाहरूले बताएका छन्। कार्यक्रममा स्वेच्छात्मक रूपमा दैनिक साधकहरूले नै जल तथा चियापान पनि गराउँदै आएका छन्। नेपाल बौद्ध महासंघले यसै साता काठमाडौँमा विशेष शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। बौद्ध गतिविधिहरूलाई सञ्चार माध्यमबाट अझ प्रस्फुटन गर्न लागि सन्दर्भ पार्दै कार्यक्रम सम्पन्न गरिएको महासंघले जनाएको छ।
भक्ति दर्शन टेलिभिजनमा बौद्ध सन्देश कार्यक्रम र चौमासिक पत्रिका निष्कासन सम्बन्धी पनि कार्यक्रममै जानकारी दिइयो। कार्यक्रममा राजनैतिक व्यक्तित्व, संविधान सभा सदस्यहरू, बौद्ध गुरुहरू तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। भक्ति दर्शन टेलिभिजनमा कार्यक्रम बौद्ध दर्शन आरम्भ हुन लागेको प्रति उपस्थित सबैले खुसी व्यक्त गर्नुभएको थियो।
यसमा अब भन्नुपर्दाखेरि विशेष गरी सम्पूर्ण नेपाली आम जनमानसमा बुद्धको शिक्षालाई चाहिँ कसरी चाहिँ सहज रूपले चाहिँ पुर्याउने भन्ने चाहिँ हेतुका साथ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
कार्यक्रम बौद्ध दर्शनलाई निकै महत्त्वका साथ हेरिएको र यसले समाजमा आफ्नै विशिष्ट महत्त्व राख्ने उपस्थित सबै वक्ताहरूको भनाइ थियो। कार्यक्रम बौद्ध तिनचुली स्थित नेपाल बौद्ध महासंघको कम्पाउन्ड समीपमै सम्पन्न भएको थियो।
दर्शकवृन्द, यस भावसागरको दुःखबाट मुक्ति प्राप्त हुने उपाय केवल भगवान गौतम बुद्धले विनियोजनको क्षमता अनुसार उपदेश प्रदान गर्नुभएको छ। यसभित्र पनि धेरै कुराहरू छन्। हामीले भर्खरै मात्रै बौद्ध गतिविधि प्रस्तुत गर्यौं। अबको कार्यक्रममा प्रस्तुत गर्दछौँ आचार्य नुर्बु शेर्पाज्यूको प्रवचन।
नमो रत्नत्रय। आज हामी बौद्ध धर्म र त्यस्तै गरेर बुद्धको जीवनीसँग सम्बन्धित रहेर केही चर्चा गर्नेछौँ र सम्पूर्ण जगतमा प्राणीहरूमध्ये सर्वश्रेष्ठ भनिएका मानव जातिको लागि भनेर धेरै धर्म दर्शनहरू विकास भएका छन् र संसारमा सबै प्राणीले चाहने सुख मात्रै हो र कसैले पनि दुःखको कल्पना गरेको हुँदैनन्। तैपनि विविध कारणले गर्दा यो संसारमा मानवले चाहना गरेको सुख प्राप्त भइरहेका हुँदैनन् भने अर्कातिर इच्छै नगरेको दुःखहरू मानवको जीवनमा चाहिँ आइपर्ने हुन्छन् र यो विभिन्न प्रकारको दुःखबाट मुक्त हुनका लागि संसारमा धेरै प्रकारका दार्शनिकहरूको जन्म पनि भए र अहिले पनि लगभग यो विश्वमा धेरै प्रकारका धर्म, दर्शन, संस्कृति भएका धेरैजसो चाहिँ मानवहरू त्यसका अनुयायी भएर बसिरहेका छन् र कुनै न कुनै चाहिँ मान्छेलाई केही आपद विपद पर्दा उहाँहरूले चाहिँ त्यसको सहारा लिने गर्दछन् र जसले गर्दाखेरि चाहिँ केही हदसम्म राहत पाउने महसुस पनि गरिएको छ। र आजभन्दा चाहिँ करिब 2558 वर्ष पूर्व अहिलेको यो नेपालको चाहिँ लुम्बिनीमा राजा शुद्धोदनको दरबारमा राजकुमार सिद्धार्थको जन्म भएको थियो र उहाँले चाहिँ पछि 29 वर्षको उमेरमा चाहिँ त्यो राज्य छोडेर एउटा ज्ञानको खोजीमा निस्कनुभयो र उहाँ चाहिँ एउटा ज्ञानको खोजीमा निस्किनुको कारण पनि उहाँले चाहिँ त्यो राज्यभित्र चाहिँ धेरै प्रकारको दुःखहरू देखेका थिए, जस्तै मान्छे बुढो हुनु, रोगी हुनु र चाहिँ अन्तिममा गएर चाहिँ मान्छेको मृत्यु हुने त्यस्तो प्रकारको दृश्य देखेपछि उहाँलाई त्यो राजकुलमा चाहिँ जुन सुखपूर्वक उहाँ बसिरहनु भएको थियो र त्यसमा उहाँको मन लागेन र उहाँको एउटा मात्रै चिन्तन रह्यो त्यो बेलामा चाहिँ यो सम्पूर्ण विश्वमा रहेका प्राणीको हित चाहिँ कसरी गर्न सकिन्छ र सबै प्राणीहरूलाई चाहिँ यो संसारको दुःखबाट मुक्त गर्नको लागि कुनै न कुनै उपाय अवश्य पनि छ होला भनेर त्यो उपायको खोजीमा उहाँले चाहिँ निस्कनुभयो, आफ्ना राजपाट त्याग्नुभयो र चाहिँ उहाँ ज्ञानको खोजीमा निस्कनुभयो। ज्ञानको खोजीमा निस्कने क्रममा चाहिँ उहाँले तत्कालीन ख्यातिप्राप्त धेरै विद्वानहरूसँग ध्यानहरू गर्नुभयो, सिक्नुभयो र धेरै शास्त्रको अध्ययन पनि गर्नुभयो र अन्तिममा गएर चाहिँ उहाँले आफूले खोजेको जस्तो ज्ञान नपाएपछि अहिलेको यो भारतको बिहार राज्य छ जहाँ चाहिँ बोधगया छ, त्यो बोधगया भन्ने ठाउँमा उहाँ गएर चाहिँ करिब त्यहाँ चाहिँ 6 वर्षसम्म उहाँले तपस्या गर्नुभएको थियो र त्यो तपस्या पछि चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभयो र मान्छेलाई चाहिँ यो दुःख कसरी हुन्छ, मान्छेको चाहिँ जन्म यो संसारमा किन भइरहन्छ भन्दाखेरि चाहिँ अब यो तृष्णाको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई दुःख हुने यी आदि चाहिँ कारणहरू उहाँले पत्ता लगाउनु भयो। र बुद्धगयामा ज्ञान प्राप्त गरेपछि चाहिँ उहाँले पहिलोचोटि चाहिँ उहाँले यो धर्मचक्र प्रवर्तन भन्छन् र सामान्य हाम्रो भाषामा भन्ने हो भने उपदेश दिने भनिएको छ। र उहाँ बुद्धगयाबाट अहिलेको चाहिँ वाराणसी र त्यो वाराणसी सहरभित्र चाहिँ सहरभन्दा अलिकति बाहिर सारनाथ भन्ने ठाउँ छ, त्यो सारनाथ भन्ने ठाउँमा चाहिँ पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ पहिलोचोटि उहाँले धर्म उपदेश दिनुभएको थियो, जसलाई चाहिँ हामी धर्मचक्र प्रवर्तन भनेर भन्छौँ। र त्यो धर्मचक्र प्रवर्तन गर्दै गर्दा सुरुमा उहाँले चाहिँ दुःख छ हैन, यो संसारमा दुःख छ र यो दुःख त्यतिकै हुँदैन, त्यो दुःख हुने पनि कारण छ र त्यो दुःखको कारण चाहिँ तृष्णा भनिएको छ, इच्छा। हामीलाई चाहिँ अहिले यो चाहियो त्यो चाहियो हैन, र चाहिँ धेरै प्रकारको सुख सुविधाहरू चाहने, त्यो सुख सुविधाको खोजमा हिँड्दा हिँड्दै हामी आफ्नो जीवन चाहिँ गुमाइसकेको हुन्छ र हाम्रो तृष्णा चाहिँ पुरा हुँदैन र यो दुःख छ र यो दुःख त्यतिकै हुँदैन, त्यो दुःखको चाहिँ कारण छ भनेर चाहिँ त्यो तृष्णाको उहाँले चाहिँ कारण बताउनु भएको छ। अब यो दुःख फेरि चाहिँ निरोध हुन्छ भनेको छ। हामीलाई जस्तै शरीरमा कुनै बेला हामीलाई घाउ लाग्न सक्छ, केही रोग लाग्न सक्छ, तर त्यो उपचार गरेपछि निको हुन्छ। त्यस्तै गरेर यो हामीमाथि आइपरेको दुःखहरू पनि त्यत्तिकै बस्दैन, त्यो पनि निरोध हुन्छ, हटेर जान्छ भन्छ। तर त्यो त्यत्तिकै हटेर जाँदैन, त्यसको चाहिँ उपाय छ भनेको छ। र सुरुमा उहाँले दुःख छ भन्नु छ, दुःखको कारण छ र यो दुःख निरोध हुन्छ र यो दुःख निरोध हुने उपाय पनि छ, जसमध्येमा चाहिँ उहाँले आर्य अष्टाङ्गिक मार्गको देशना गर्नुभएको छ। त्यसो भएको हुँदाखेरि शाक्यमुनि बुद्धले जुन उपदेश गर्नुभएको थियो चार आर्य सत्य, त्यसलाई चाहिँ प्रथम धर्मचक्र प्रवर्तन भनेर बौद्ध वाङ्मयहरूमा, बौद्ध साहित्यहरूमा चाहिँ त्यसरी उल्लेख गरिएको छ। र त्यस पछाडि उहाँले चाहिँ यो अहिले बिहार बोधगया नजिकै पर्छ, बिहार राज्यभित्रै पर्छ, गिर्दाकुट भन्ने चाहिँ पहाड छ, त्यहाँ चाहिँ उहाँले चाहिँ दोस्रोचोटि धर्मचक्र प्रवर्तन गर्नुभएको छ। अब यो दार्शनिकहरूको चिन्तनहरू चाहिँ यो फरक फरक हुने गर्दछन् र श्रोताहरू पनि फरक फरक हुने भएको हुनाले र शाक्यमुनि बुद्धले को चाहिँ उहाँको जीवनभरि नै त्यो प्रयास रह्यो कि आफ्ना विचारहरू अरूलाई थोपार्ने भन्दा पनि श्रोताहरूको चाहिँ चाहना अनुरूप चाहिँ उहाँले चाहिँ धर्म प्रवचन दिनुभएका छन्। र त्यसो भएको हुँदाखेरि पहिलोचोटि सारनाथमा धर्मचक्र प्रवर्तन गर्नु हुँदाखेरि चाहिँ चार आर्य सत्यको बारेमा उहाँले उपदेश गर्नुभयो र दोस्रोचोटि चाहिँ अहिले वाराणसीमा धर्मचक्र प्रवर्तन गर्ने भन्दा पनि त्योभन्दाखेरि फरक प्रकृतिको र त्योभन्दाखेरि अलिक चाहिँ उच्च कोटिको चाहिँ श्रोताहरू त्यहाँ भिक्षुहरू त्यहाँ भएको हुनाले र उहाँहरूको अनुरूप यो धर्मचक्र प्रवर्तन गरिएको छ, जसमा चाहिँ यो संसारमा जति पनि चिजहरू छन् यो चाहिँ पारमार्थिक रूपमा चाहिँ केही पनि छैन र यो समृद्धि सत्यको रूपमा चाहिँ सबै चिज छन् र पारमार्थिक रूपमा भरे मान्छे चाहिँ खोज्दै जाने हो भने हामी चाहिँ जस्तै एकजना मान्छेलाई चाहिँ अब के अरे कृष्ण भन्ने अथवा बुद्ध भन्ने कुनै मान्छेको नाम होला र त्यो चाहिँ खोज्दै जाने हो भने चाहिँ भेट्दैन। त्यो चाहिँ बुद्धको त्यो शिरलाई बुद्ध बनेको हो कि बुद्धको खुट्टालाई बुद्ध बनेको हो कि अथवा बुद्धको चाहिँ त्यो शरीरलाई बुद्ध बनिएको हो कि, त्यसरी चाहिँ विश्लेषण गर्दै चाहिँ खोज्दै जाने हो भने त्यहाँ चाहिँ कुनै पनि चिज वस्तु भेटिँदैन। र समृद्धि सत्यको रूपमा बाहिरबाट हामीले यसो हेर्दाखेरि चाहिँ त्यो एउटा मान्छेको रूप दिन्छौँ, देख्छौँ र त्यसलाई एउटा नामाकरण गरेको हुन्छ, त्योबाट चाहिँ यो फलानु हो भनेर चिन्ने गरेको हुन्छ। तर पारमार्थिक रूपमा चाहिँ खोज्दै जाने हो भने चाहिँ त्यहाँ कुनै पनि त्यसको अस्तित्व भेटिँदैन। त्यसो भएको हुँदाखेरि यो जति पनि धर्महरू यो छन् यो सांस्कृतिक रूपमा चाहिँ छ र पारमार्थिक रूपमा छैन भनेको छ। त्यसमा चाहिँ यो प्रज्ञापारमिता सूत्र आदिहरू चाहिँ त्यहाँ उहाँले देशना गर्नुभएको छ। र त्यस्तै गरेर तेस्रोचोटि पनि उहाँले यो वैशालीमा धर्मचक्र प्रवर्तन गर्नुभएको छ। र त्यो धर्मचक्र प्रवर्तन गर्दा त्यहाँ चाहिँ तन्त्रहरूसँग सम्बन्धित रहेर धेरै कुराको चाहिँ उपदेश दिनुभएको छ। त्यसो भएको हुँदाखेरि शाक्यमुनि बुद्धले फरक फरक चाहिँ मान्छेहरूलाई फरक फरक ठाउँमा फरक फरक किसिमको उपदेशहरू दिनुभएका थिए र ती सबै उपदेशहरूलाई चाहिँ समेटेर पछि यो त्रिपिटक भन्ने ग्रन्थ चाहिँ छ। त्यो त्रिपिटकमा चाहिँ अब विनय पिटक भयो र सूत्र पिटक भयो र त्यस्तै गरेर चाहिँ अभिधर्म पिटक छ। र यो विनय पिटकहरूमा चाहिँ अहिले बौद्धहरूको चाहिँ यो चार परिषद भनेर रहेको छ। त्यसमा चाहिँ भिक्षु र भिक्षुनी भयो, उपासक र उपासिका भयो। भिक्षु र भिक्षुनीहरू चाहिँ पुरै यो घरबार त्यागेर चाहिँ यो निर्वाण प्राप्त गर्नको लागि अथवा चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि घरबार त्यागेर चाहिँ साधनामा बस्ने, साधना गर्ने, त्यसरी जीवनयापन गर्ने हुन्छ भने उपासक र उपासिका भनेको सामान्य बुद्धको उपदेशहरूको पालना गर्दै र गृहस्थी जीवन पनि यापन गर्दै र भिक्षु र भिक्षुनीहरूको लागि चाहिँ सहयोगीको भूमिका निर्वाह गर्दै चाहिँ यसरी सहयोग गर्दै आउनु भएको छ। र यसलाई चाहिँ बौद्ध समुदायमा चाहिँ चार परिषद, बौद्धको चाहिँ चार परिषद भनेर भनिन्छ। यो चार परिषदहरू मध्ये चाहिँ अब भिक्षु र भिक्षुनीहरूले चाहिँ अहिले यो त्रिपिटकको चाहिँ अध्ययन गर्ने र त्यसलाई चाहिँ चिन्तन गर्ने, मनन गर्ने र भावना गर्ने हुन्छन्। त्यसो भएको हुँदाखेरि अब त्रिपिटक मध्येमा विनय पिटक छ, जुन विनय पिटकमा चाहिँ बौद्धको भिक्षु भिक्षुनीहरूले चाहिँ पालन गर्ने पर्ने नियमहरूको बारेमा चाहिँ उल्लेख भएको हुन्छ। र त्यस्तै गरेर चाहिँ सूत्र पिटक छ। सूत्र पिटकमा चाहिँ अब सामान्य यसको धेरै व्याख्या लामो छ, तर यहाँ छोटकरीमा भन्नुपर्दाखेरि भगवान् बुद्धसँग तत्कालीन रूपमा चाहिँ प्रत्यक्ष संवाद भएका कोही मान्छेहरू चाहिँ भगवान् बुद्धसँग भेटेर प्रश्नहरू गरेका छन्। त्यस्तो प्रश्नहरूको उत्तर चाहिँ शाक्यमुनि भगवान् बुद्धले दिनुभएका छन् र तिनीहरू चाहिँ सङ्ग्रहित गरेको छ। र त्यस्तै गरेर यो अभिधर्म पिटक भन्ने ग्रन्थ छ र यो अभिधर्म पिटकमा चाहिँ सम्पूर्ण बौद्ध सिद्धान्तहरू चाहिँ दार्शनिक सिद्धान्तहरू चाहिँ त्यसमा उल्लेख गरिएका छन् र यसरी चाहिँ यसलाई चाहिँ त्रिपिटक भनेर भनिन्छ। र यो त्रिपिटक चाहिँ अहिले पुरै बौद्ध जगतमा र बौद्ध गोन्पाहरूमा, बौद्ध विहारहरूमा अध्ययन अध्यापन हुने भनेको यही त्रिपिटक हो। र यसलाई नै चाहिँ आधार मानेर अहिले जति पनि पाठ्यक्रम, बौद्धको पाठ्यक्रमहरू बनेका छन्, पाठ्यपुस्तकहरू लेखिएका छन्, सबै यो त्रिपिटकलाई आधार मानेर हामीले चाहिँ यो पाठ्यक्रम पाठ्यपुस्तकहरू पनि बनाउने गर्दछौँ। र पुरै गोन्पा विहारमा चाहिँ अविवाहित भएर बस्ने, प्रव्रज्य लिएर बस्ने चाहिँ भिक्षु, त्यस्तै गरेर श्रामणेरिका, लामा आनीहरूले चाहिँ यसै त्रिपिटकलाई अध्ययन गर्ने र यसै त्रिपिटकमा लेखिएका कुराहरू चाहिँ भगवान् बुद्धको वचन भएको हुँदाखेरि यो वचनलाई चाहिँ प्रमाण मानेर उहाँहरूले चाहिँ यसैमा चाहिँ ध्यान गर्ने, भावना गर्ने अनि लोक कल्याण गर्ने, आफू पनि यो सांसारिक दुःखबाट चाहिँ मुक्त भएर जाने र अरूलाई पनि यो सांसारिक दुःखबाट चाहिँ मुक्त हुने उपायहरू चाहिँ सिकाउने गर्दछन्। र यसलाई चाहिँ हामी त्रिपिटक भनेर भन्छौँ। यो चाहिँ सैद्धान्तिक रूपमा हामीले अध्ययन गर्ने ग्रन्थ भयो र व्यावहारिक रूपमा हामी त्यति त्रिपिटकको अध्ययनले मात्रै पुग्दैन र चाहिँ यो मान्छे भएर जन्मिसकेपछि हामीले समाजमा के गर्नुहुन्छ र के गर्नु हुँदैन र कस्तो काम गर्दाखेरि चाहिँ समाजको हित हुन्छ र कस्तो प्रकारको काम गर्दाखेरि चाहिँ समाजको अहित हुन्छ भन्ने कुरालाई चाहिँ मध्य नजरमा राखेर चाहिँ अहिले यो शील भयो, समाधि भयो, प्रज्ञा, यिनीहरू चाहिँ दैनिक रूपमा बौद्ध अनुयायीहरूले चाहिँ अभ्यास गर्ने विषयहरू चाहिँ हुन्। अब शीलमा चाहिँ अब यो पञ्चशीलको कुराहरू आउन सक्छन्, 10 शीलको कुराहरू आउन सक्छन् र त्योभन्दा माथि गएर चाहिँ अहिले यो बोधिसत्व शीलको कुराहरू छन् र भिक्षु र चाहिँ श्रामणेरिकाहरूले चाहिँ आफ्नो जीवनमा यो चाहिँ उपयोग गर्ने, हैन, के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी ध्यान गर्नुपर्छ र कस्तो प्रकारको चाहिँ वस्त्रहरू धारण गर्नुपर्छ, यी आदिको व्याख्याहरू चाहिँ त्यो विनय पिटकमा पनि गरिएको हुन्छन् र यो चाहिँ सबै हाम्रो यो शील अन्तर्गत पर्ने भएको हुनाले हामीले अरूसँग कसरी बातचित गर्ने, कसरी कुराकानी गर्ने, हिँड्दा कसरी हिँड्ने, यो यिनीहरू चाहिँ सम्पूर्ण चाहिँ यो शीलभित्र पर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि शीललाई धेरै महत्त्वपूर्ण भनिएको छ। र अहिले चाहिँ नेपालमै पनि खट्किएको कुरा के हो भने हाम्रो चाहिँ विद्यालयहरूमा पठन पाठन गरिरहँदा त्यहाँ नैतिक शिक्षा नभएको कारणले गर्दाखेरि एक प्रकारले चाहिँ त्यहाँ चाहिँ शीलको पालन गर्ने विषयमा कुनै पनि पाठ्यपुस्तक पाठ्यक्रमहरू नभएको हुँदाखेरि अहिलेको हाम्रो समाज चाहिँ निकै भ्रष्ट हुँदै गएको एउटा कारण, मुख्य कारण त्यो पनि हो। किन भन्दाखेरि त्यहाँ शील सम्बन्धी कुनै पठन पाठन हुँदैन, अध्ययन अध्यापन हुँदैन र विद्यार्थीहरूलाई कसरी बस्नुपर्छ कक्षा कोठाभित्र र गुरुहरूसँग बोल्दा कसरी बोल्नुपर्छ र आमा बुवाहरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने खालको शिक्षा चाहिँ अहिले कमी रहेको छ विद्यालयहरूमा पनि। त्यसो भएको हुँदाखेरि साँच्चीकै मान्छे चाहिँ सुखी चाहने हो र चाहिँ सबै मान्छेलाई चाहिँ सुखी दिन चाहन्छन् भने त्यो जो कोही भए पनि पहिला आफू शीलमा बस्नुपर्दछ र शीलमा आफू रहनु सक्यो भने चाहिँ हामीले अकुशल कामहरू, पाप कर्महरू हामी गर्दैनौँ र कुशल कर्महरू र अरूलाई हित हुने खालको कामहरू हामी गर्छौँ समाजमा भने यहाँ कुनै पनि युद्ध हुँदैन, कुनै पनि घर परिवारमा झगडा हुँदैन, मुद्दाहरू चल्दैन। त्यसो भएको हुँदाखेरि सायद यो प्रहरी, यो अदालतको हामीलाई आवश्यकतै पर्दैन, वकिलहरूको हामीलाई आवश्यकतै पर्दैन। र यो आज सबै किन भइरहेको छ भने एउटा नैतिक शिक्षाको कमीले गर्दा भइरहेको छ। त्यसो भएको हुँदाखेरि अहिले शील, पहिलो कुरा शील राम्रो हुनुपर्छ भनेको छ। शीललाई चाहिँ कस्तो उदाहरण दिएको छ भन्दा बौद्ध शास्त्रहरूमा बौद्ध विद्वानहरूले के भनिएको छन् भने जसरी चाहिँ हामी एउटा खेती गर्छौँ भने पहिला त्यो जमिन त राम्रो हुनु पर्यो नि। त्यो जमिन चाहिँ खेतीयोग्य हुनको लागि त्यसमा चाहिँ अब विभिन्न प्रकारको पहिला राम्ररी खन्नु पर्यो, त्यस पछाडि मलको प्रयोग हुनु पर्यो, पानीहरूको चाहिँ त्यहाँ सुविधा हुनु पर्यो, यी आदि चाहिँ सबै खेतबारी खेत चाहिँ त्यसरी राम्रो भयो भने पो त्यहाँ चाहिँ हामीले कुनै पनि प्रकारको खेतीहरू लगायो भने राम्रो खालको फल हामीलाई प्राप्त हुन्छ, उब्जानी हुन्छ। अन्यत्र चाहिँ राम्रो खेतै राम्रो छैन, बारी नै राम्रो छैन भने त्यहाँ हामीले जतिसुकै बोट बिरुवाहरू लगाए पनि, अन्य धानहरू लगाए पनि, जुनसुकै प्रकारको बालीहरू लगाए तापनि त्यहाँ चाहिँ राम्रो उब्जानी हुँदैन, आम्दानी हामीलाई हुन सक्दैन। त्यसै प्रकारले हामी चाहिँ धर्म गर्दै गर्छ, पहिला आफैले चाहिँ शील पालन गर्नु सकेन भने हामीले जतिसुकै दान गरे पनि, जतिसुकै ज्ञान गुणका कुराहरू गरे पनि त्यो चाहिँ त्यसबाट हामीलाई खासै लाभ चाहिँ हुँदैन। त्यसो भएको हुँदाखेरि चाहिँ सबभन्दा पहिला त शीलको पालन गर्नु पर्यो अनि कुनै पनि पाप कर्म नगर्नु, राम्रो कामहरू मात्रै गर्नु, यो चाहिँ एक प्रकारको शील हो, त्यो चाहिँ शील हो। अर्को चाहिँ अब शीलको पालन मात्रै गरेर पुग्दैन, हामीले शील चाहिँ पालन गर्ने भइसकेपछि हामीले समाधिको अभ्यास गर्नुपर्छ। समाधिको अभ्यास गर्ने भनेको चाहिँ ध्यानै गर्ने हो। र अहिले धेरैजसो मान्छेहरूको बोलीमा ठेगान नहुनु र उसको बोलीलाई अरूले चाहिँ विश्वास नगर्नु, यी आदि पनि उसले चाहिँ शीलमा रहेर त्यो कुरा गरिरहेको हुँदैन। धेरैजसो जुठो कुराहरू बोलिरहेको हुन्छन्, नहुने कुराहरू गरिरहेका हुन्छन्, नसक्ने कामहरू म गरिदिन्छु सक्छु भनेर भनिरहेको हुन्छन्, जसले चाहिँ गर्दाखेरि पछि उसको बानीमा चाहिँ महत्त्व रहँदैन, त्यो बानीको शक्ति रहँदैन, वचनको शक्ति रहँदैन। त्यसो भएको हुँदाखेरि सुरुमा त शीलको पालन गर्नु पर्यो, दोस्रोमा चाहिँ ध्यान गर्नु पर्यो। ध्यान गर्नु पर्यो, ध्यान किन गर्नु पर्यो भन्दाखेरि यो मान्छेको जुन जीवन छ यो एक प्रकारले यो मन र शरीरको मिलनबाट चाहिँ मान्छेको जीवन बनिएको हुन्छ। र एक न एक दिन मान्छे हामी जन्म हुन्छौँ र जन्म भइसकेपछि केही समयको लागि हामी रहन्छौँ यो संसारमा, र मान्छेको चाहिँ जन्म भइसकेपछि हामी केही समयको लागि यो संसारमा रहन्छौँ, सायद 70 वर्ष, 80 वर्ष या 100 वर्षसम्म। र त्यो बिचमा चाहिँ मान्छेहरूको चाहिँ अहिले यो समाधि भएन अथवा मेडिटेसन गरिएन, ध्यान गरिएन भन्दाखेरि के हुन्छन् भन्दाखेरि मान्छेको मन चाहिँ यो नियन्त्रणमा हुँदैन, मान्छेको मन चाहिँ अनियन्त्रित हुन्छ। र त्यो मान्छेको मन चाहिँ अनियन्त्रित भइसकेपछि त्यसले चाहिँ समाजमा एकदम विध्वंसको कार्यहरू चाहिँ गर्छ। जस्तै एउटा चाहिँ पागल हात्तीले यहाँ अहिले चाहिँ तराईतिर धेरैजसो हात्ती आएर चाहिँ घर भत्कायो, बाली नाली चाहिँ ध्वंस गरिदियो भन्छ। त्यस्तै प्रकारको हो यो हाम्रो मन पनि। त्यो नियन्त्रण नभएको मान्छे मनले चाहिँ अब त्यसले जाँड रक्सी पनि खाइदिने, मान्छेलाई गाली पनि दिने, हत्या पनि गर्ने, यो विभिन्न प्रकारको चोरीदेखि लिएर डकैतीदेखि लिएर त्यो सबै त्यो मान्छेले किन गर्छन् भने उसलाई त्यो नराम्रो हो भन्ने नै सायद लाग्दैन उसलाई, त्यो भएर त्यो गरेको हुनुपर्छ। किन नत्र भने त यो काम चाहिँ नराम्रो हो, भोलि यसले चाहिँ मलाई पनि दुःख हुन्छ, अरू सबैलाई दुःख हुन्छ भनेर उसले त्यो सोच्ने हो भने सायद त्यो काम त्यस्तो अकुशल कामहरू कसैले पनि गर्दैन थियो होला। त्यसो भएको हुँदाखेरि यो मनलाई चाहिँ नियन्त्रणमा राख्नको लागि के को आवश्यकता पर्छ भन्दा मनलाई नियन्त्रण, मान्छेको मनलाई नियन्त्रण गर्नको लागि चाहिँ अहिलेको प्रहरी, अदालत, यी विभिन्न प्रकारको चाहिँ नियम कानुन बनाएर चाहिँ मान्छेको मनलाई नियन्त्रण गर्न सकिँदैन। र मान्छेको मनलाई कसरी नियन्त्रण गर्न सकिन्छ त भन्दा ध्यान गरेर, साधना गरेर चाहिँ मान्छेको मनलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। र त्यो नियन्त्रण भयो भने अनि उसले आफूले चाहेको राम्रो कामहरू गर्नमा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। र शाक्यमुनि भगवान् बुद्धले पनि करिब 6 वर्षसम्म चाहिँ त्यो ध्यान गरेर नै उहाँले आफ्नो मनलाई चाहिँ एकाग्र चित्त गरेर त्यस पछाडि चाहिँ उहाँले ज्ञान प्राप्त भएको हो। त्यसो भएको हुँदाखेरि अहिले धेरैजसो विद्यालयहरूमा चाहिँ यो परीक्षामा धेरैजसो अनुत्तीर्ण हुन एउटा कारण पनि त्यो चाहिँ उसको मन चाहिँ एकाग्र चित्त नभएको कारणले भएको। अब जिउ चाहिँ त्यो विद्यालयमा कक्षा कोठामा हुन्छन्, उसको मन चाहिँ बाहिर भट्किरहेको हुन्छ। त्यसो भएको हुनाले उसको मन त्यहाँ केन्द्रित नभएको कारणले गर्दाखेरि गुरुहरूले पढाएको विषय चाहिँ उसलाई त्यहाँ जानकारी नहुन सक्छ। त्यसो भएको हुँदाखेरि मन चाहिँ अहिले शरीर र मनमध्ये अब मन चाहिँ महत्त्वपूर्ण हो भनेको छ, किनभने सबै कुरा त्यो मनकै कारणले हुन्छ र मनले जस्तो जस्तो चाह्यो हाम्रो शरीर चाहिँ त्यसको पछि पछि लाग्ने हुन्छ। र हाम्रो मन चाहिँ आफ्नो अनुकूल बनाउनको लागि पनि के गर्नुपर्छ भने ध्यानको चाहिँ जरुरी छ। र सुरु सुरुमा ध्यान गर्दाखेरि चाहिँ सासलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ ध्यान गर्ने चाहिँ तरिका सिकाउँछन् र पछि चाहिँ ध्यान गर्दै जाने क्रममा मन चाहिँ एकाग्र चित्त भयो भने अनि त्यस पछाडि कुशल कार्यतिर लानको लागि चाहिँ जता गए पनि जता लगे पनि त्यो मन चाहिँ आफ्नो अनुकूल हुने भएको हुँदाखेरि चाहिँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य नुर्बु शेर्पा। उहाँ बौद्ध दर्शन प्रवचनमा उत्तिकै पोख्त हुनुहुन्छ। आगामी श्रृङ्खलामा थप विषय तथा अन्य विशिष्ट व्यक्तिहरूको प्रवचन पनि हामीसँग हुनेछ। बुद्धको अमृतमय शिक्षाले तपाईँ हामी सबैको जीवन कल्याण होस्। यस बौद्ध सन्देश कार्यक्रमप्रति तपाईँको आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रियामा पनि निम्न ठेगानामा पठाउन सक्नुहुनेछ। आजको लागि म निमा रिन्जी शेर्पा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। थुजेसे धन्यवाद।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।